Hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र आज मैले न्यू नेपाली मुभी I'm जित बहादुरको अफिसियल ट्रेलरको रियाक्ट गर्न गइरहेको छु। अनि यो मुभीको टिजर मैले हेरेको थिएँ, एकदम राम्रो लागेको थियो, तर मैले ट्रेलरमा चाहिँ रियाक्ट गर्दैछु। सो let's see, यो मुभी चाहिँ वेबसाइट डिजिटलबाट चाहिँ आउट भएको छ। अनि यो मुभीमा चाहिँ जितु नेपाल, वर्षा राउत, प्रियङ्का कार्की अनि सुबिन्दु नै हो होइन, सुबिन्दु घोष लगायत थुप्रै कलाकारहरू रहेका छन्। सो स्पेसल्ली जितु नेपाल अनि वर्षा राउत, प्रियङ्का कार्की अनि सुबिन्दु घोष होइन को मतलब मुख्य भूमिकामा रहेको यो मुभी I'm जित बहादुर कस्तो छ त ट्रेलर हेरिदिउँ। इफ तपाईँले हेरिसक्नुभयो भने मलाई भन्नु होला कस्तो लाग्यो। हेर्नुभएको छ भने केही छैन, मैसँग बसेर हेरिदिउँ अनि कस्तो लाग्छ हामी भरे डिस्कस गर्ने नै छौँ। सो ढिलो नगरी हामी अब रियाक्ट गर्नुतिर जाउँ। Let's see.
OSR Digital, entertaining the nation.
नाटक गरेर जीवन चल्दैन। अब यो बुढो शरीरमा ताकत छैन।
कसरी चल्छ भन्नुहोस् त? तपाईँको नाटकले?
बाटेको धुप, सिन्के धुप।
छोरी यहाँ दिनदिनै बढिरहेछ, कसैलाई केही मतलबै छैन।
नाटक खेलेर आखिर मैले के पाउँछु? यी स्टेजमा ताली, घरमा गाली।
चुप! नाटक मजाक हो?
जितु नेपाल।
ए मनुवा, तैँले यत्रो घर बनाइस्, गाडी किनिस्, यत्रो सम्पत्ति छ, तर एउटा धुप राम्रो बाल्न सकिनस्।
के हो तिम्रो नाम?
बहादुर, जित बहादुर। म काठमाडौँ जान्छु।
के भन्नुभएको?
चलचित्रमा काम गर्न चाहन्छु। चलचित्रमा।
चलचित्रमा त हेर, नाम पनि छ, दाम पनि छ।
हिरो बन्न गएको, तेरो सिनेमामा सम्भावनै छैन।
किन सम्भावना छैन सर?
तेरो अनुहार छ, हँ? न तेरो बाउसँग पैसा छ।
कम पापड बेल्नुपर्छ चलचित्रमा काम गर्नलाई।
नेम? बहादुर, जित बहादुर।
के भन्छ अब, यतिसम्म आउँदै गर्दाखेरि चाहिँ होइन, धेरै कुराहरू मुभीले देखाउन खोजेको छ होइन। एक त अब सङ्घर्षको, स्ट्रगलको जर्नीको कथा, अनि एक तिरस्कारको कथा, अनि एक अब भनौँ न एउटा आँट जोस बोकेर त्यो एउटा लक्ष्यमा लागि परेको कथा, धेरैहरूलाई नै त्यो एकैसाथ लिएर हिँडिराखेको देखाएको छ। सो कति ठाउँमा त इमोसनल पनि बनाउन खोजेको पनि छ है, यतिमै हेर्दाखेरि। So let's see.
तँ एक्टिङ गर्न गएको कि सिकाउन गएको भाइ?
सन्दीप।
एक दिन, एक दिन यसरी बोल्छु, मेरा सबै कुराहरू बोल्नेछु र त्यो दिन अवश्य आउनेछ।
Hi, Jeet Bahadur. I just saw your audition inside, and I heard from other people as well that you were a phenomenal actor. It was so good inside. English?
Nepali good.
के हो तेरो पागल बुढाले तँलाई छोडेकै हो त?
जित, म तिमी बिना बाँच्न सक्दिनँ।
जितु नेपाल नै हो।
धेरै माया गर्छु म तिमीलाई।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
स्वार्थी मान्छे, पक्क साले।
Thank you, Jeet.
Sir, म आफ्नो भाग्य आफै बनाउँछु।
बल, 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 एकदम, एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि अब यति ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो ट्रेलरमा चाहिँ अब एउटा जित बहादुर जो चाहिँ हुन्छ नि अब नाटक गरेर चलचित्रसम्म चलचित्र खेल्नेसम्म पुग्दाखेरिको स्ट्रगल, त्यहाँ बिचको उतार चढावहरूलाई देखाउन खोजेको रहेछ। र मान्छेले चाहिँ के यो मुभी, यो ट्रेलरबाट, मुभीबाट के सिक्नुपर्छ जस्तो लाग्छ भने यति हेरेर चाहिँ मलाई फिल लागेको कुरा चाहिँ तपाईँहरूले जुनै पनि काम गर्नुहोस् तर पछाडि होइन, पछाडि आफूले त्यो कामहरूलाई सोच्दाखेरि अनि आफूले ऐना हेर्दाखेरि आफूलाई नै मतलब मन नपर्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन भन्ने कुराहरू पनि देखाउन खोजेको छ। आफूले ऐना हेर्दाखेरि आफूलाई नै मन नपर्ने होइन, आफूले काम गरेको कुराहरू नै मन नपर्ने त्यस्तो कामहरू गर्नु हुँदैन भन्ने खालको पनि देखाएको छ। अनि त्यही त भने नि, अब त्यो उतार चढावहरू होइन, सङ्घर्षहरू गर्दाखेरिका दिनहरूलाई चाहिँ फेरि हामी बिर्सेर अनि हामी त्यही रहन सहनमा होइन, त्यही के भन्छ रमाउँदै हिँडेर पछाडि हाम्रो परिवारहरूलाई बिर्सेर गए पछाडि होइन, अनि त्यहीहरू पनि कति देखाउन खोजेको छ होइन। स्ट्रगल पछाडि सक्सेस हुँदाखेरि त्यही सक्सेसमा रमाएर आफ्नो जिन्दगी बर्बाद पारेको जस्तो पनि हल्का हल्का टिजरमा देखाएको छ, ट्रेलरमा देखाएको छ। सो एकदम राम्रो छ जस्तो लाग्छ मलाई यो मुभीले। अब कस्तो रेस्पोन्स पाउँछ भन्ने कुराहरू त अब यो मुभी रिलिज भइसकेपछि थाहा हुन्छ। सो बट अल अब के भन्छ त्यो एक्टिङको कुरा गर्ने हो भन्दा, मतलब भन्ने हो भने वर्षा राउत पनि एकदम राम्रो लाग्यो, गाउँघरको एउटा बुहारी होइन त्यस्तो टाइपको। अनि हाम्रो प्रियङ्का कार्की अनि जितु नेपाल अब एक्टिङ पनि मलाई राम्रो लाग्छ, बवालै छ यो मुभीमा पनि होइन। ट्रेलरमा चाहिँ अब यो मुभीले के कस्तो गर्छ आउने दिनहरूमा थाहा हुन्छ भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई।